बाटोमा झप्केले झन्डै हानेको, टोलमा दिदीको होटेलमा सोल्टिनी कान्छीले तानेको। Base camp, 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 base camp.
ये
थुक्पामा थुक्पा खाएर लागियो बाटो नाम्चेको, नन्दिनीको होटेलमा एङ्करमै बास बसेको।
एकछिन बस न यार, बाहिर बस्नु होला कि बस्छ, यहीँ बस्ने
मैले ट्युनिङ गरेको थिएँ।
ल यति बेला हामी कवि, कथाकार, साहित्यकार केदार सङ्केत दाईको घरमा आइपुगेर कवि खुपेनज्यूको हातमा देखिराख्नु भएको छ गिटार। मोनेस्टेराको छायामा कवि निर्भीक जङ रायमाझी, यता रूपक सर र हुनुहुन्छ दाई, हामीलाई स्वागत गर्नुहुने केदार दाई।
यो भुइँ उज्यालोमा चराहरूको
मेरै गाडी म अझै ल्याउँदैछु है। पानी के तपाईँ के खान्छ?
ओके दाई,
तपाईँ त बियर खान्छ होला नि। पानी नै हुँदा हुन्छ दाजु मलाई त।
आवाजले
यो चाहिँ दाईको शब्द हो।
बियर खाऊ, बियर खाऊ।
ल फेरि जाओस्।
यो भुइँ उज्यालोमा चराहरूको मधुर आवाजले मग्न निन्द्रामा जो गीत भर्छ, यो न्यानो
यो खुट्टाले फेरि उ भएर यार।
ओसिलो।
यो के के लिनुहुन्छ है ल है।
लेमोनेड
र हामी छौँ यहाँ।
ठोकौँ न। त्यो के गीत गाउनुपर्छ है दाइ?
तातो छैन, तातो छैन है यो। तातो नभए नि खाउँ है ल।
दाईको पाककला चाहिँ मान्नै पर्छ। सरको गीतसँग हजुर दाई एकदम thank you दाई, thank you.
तातो नभए नि खाउँ भनेको नि। दिउँसो 33 डिग्रीमा यो पाप पकाउँदाखेरि कस्तो अनुभव गर्नुहोस् न यहाँ बाहिर।
यो एउटा चाहिँ चेन्ज गर्नुपर्ने रहेछ स्ट्रिङ है सङ्केत दाजु।
फल
ठिक छ,
कुन चाहिँ
यो यहाँ हेर्नु नि, डेट भइसक्यो नि यो।
नयाँ फेरेको
दाइको
ल चेयर्स है त।
पाउने हो, पाउनु जस्तो छैन। त्यसै ल ल
ल ल, हेलो हेलो, गुड मर्निङ। मेरो भोइस पनि भर्खर उठेको, खुलेकै छैन। यो कवि केदार दाईको पोडकास्टहरू, भिडियोजहरू खिच्ने सेटअप रहेछ। एकदम मेहनत गर्नु भएर बनाउनु भएको छ। यो देखिन्छ लाइटहरू सबै, स्ट्यान्डहरू, क्यामेराहरू। यहाँनिर प्राञ्जल र ल्यान्डस्केपमा झुन्डिएको मौनता छ अनि लेखिएको छ सङ्केत संवाद। यो पोडकास्ट सिरिजको रूपमा उहाँले चलाइराख्नु भएको छ। ल यहाँनिर बाहिर शान्त वातावरण रहेछ। म अलि लेट लेट उठेँ हिजो, अब सुत्यो। दाईहरू के गर्दै हुनुहुन्छ? गुड मर्निङ दाईहरू। ल है,
ल
अघि दुईजना कफी खाँदै यहाँ कविताको कि गीतको धुनमा हुनुहुन्छ।
तपाईँलाई कविता होइन, हिजोको सारेको। अब तपाईँलाई यहाँ रेडी गर्नु पऱ्यो।
ल ठिक छ। दाईको चाहिँ यहाँ गार्डन चाहिँ मलाई एकदम ब्युटिफुल लाग्यो। यहाँ फुलहरू फुलेको रहेछ, यो कस्तो राम्रो रहेछ।
फुलहरू पनि ट्याक्कै फुलेको बेलामा आयो
ट्याक्कै फुलेको बेलामा हामीलाई नै स्वागत गरे जस्तो भएछ दाइ। यो शीतल रहेछ, चराहरू पनि आएर बस्ने रमाइलो रहेछ जे होस् रुखहरूले गर्दा है।
यो त यहाँ अहिले पोडकास्टदेखि पो हान्नुपर्छ।
कस्तो दामी छ, तर नोइजी आउँछ होला दाइ।
दामी छ नि, दामी छ।
काव्य सन्ध्यामा यसपटक के भन्छ, यो पटक फोटोग्राफी तपाईँ लिनुहुन्छ अगाडि।
दाइको गार्डन चाहिँ एकदम मन पऱ्यो मलाई चाहिँ। मलाई त यस्तोहरू रोप्नु साह्रै रहर लाग्छ, तर जाँगर छैन। यो के फल हो यो? ए चेरी रहेछ, चेरी। ओहो चेरी पाक्ने बेला आएको टिपेर हानिदिइहालिन्थ्यो है। यस्तो बर पिपल जस्तो झ्याम्म रुख परेको छ। यहाँ किचन छ, आगोमा पकाउने दाइले। यहाँ बाँस पनि रोप्नु भएको रहेछ त अहिले। ल यस्तो खालको बाँस छ, यहाँ बस्ने छ, यहाँ टेन्ट पनि छ, त्यहाँ काम गर्ने आनन्दको शान्त ठाउँ छ। कवि निवास चाहिँ यस्तो हुन्छ है। ल यहाँभित्र पनि बसेर गर्न पाइयो। फुलहरू फुलाइएका छन्। त्यहाँ दुईजना कविज्यूहरू गफ गर्दै हुनुहुन्छ। मैले डिस्टर्ब गर्नु चाहिनँ। आज केही विशेष हाम्रो मिटिङ पनि भएको हुँदा भेटघाट हुनेछ।
के बोल्ने होला है?
अन्य कविहरू आउनु हुँदैछ। हामी हिजो रातभरि गफ गरेर अबेर सुतियो र आज 8 बजीतिर उठ्यो। यो फाम्रो स्थित कवि केदार सङ्केतज्यूको निवास। यो सम्झनाको लागि कैद गरिएको छ। यो सायद जहाँ जहाँ पुग्नुभयो त्यहाँ त्यहाँबाट आएको सम्झना मेमोरिजहरू होला। यो पेरिस, जापान, नेपालको भक्तपुरदेखि पेरिसदेखि न्युयोर्क, रुसदेखि मोनाकोसम्मको सबै रहेछ है त। ल
दाइको अनि यात्रा स्पर्शकारै हो नि।
यात्रा स्पर्श त दाइले राम्रो सङ्घाल्नु भएको रहेछ। जिन्दगीमा यति यात्रा चाहिँ गरौँ है कम्तीमा।
ल है त, तपाईँले मलाई जे लेख्नुभएको छ म त्यही लेख्छु यार।
यसमा चाहिँ के भन्छ, यसमा मैले त्यही भन्नु खोजिरहेको थिएँ। यसमा चाहिँ यो पुरानो तरिकाले भन्दा पनि केही भाइको लागि केही शब्द लेखिदिनुहोस् मनमा लागेको त्यति मात्रै।
के तरिकाले लेख्ने यार? ओहो हो र, कसरी लेख्ने यार?
हजुर, हाम्रो नयाँ तरिकाले केही होइन, भन्नु मन लागेको कुराहरू थोरै म्यासेज यहाँ मलाई लेखिदिनुहोस् यहीँ अगाडि दाजु, यहाँ त्यति मात्रै, थोरै जस्तो भए नि हुन्छ।
ल भन्नुहोस् त यार, म त्यो चाहिँ केसमा छ। ए ल
अब सप्रेम उपहार सबैले लेख्नुभयो, तर म चाहिँ दाईको थोरै सम्झना स्वरूप आशीर्वाद दिनुहोस्।
ल ल ल ल ल, म तपाईँलाई आशीर्वाद दिएर लेख्छु साह्रो कुरा, तर त्यो त यहाँ लेख्नु पर्दैन यार त्यति साह्रो त। ल हुन्छ ल,
हजुर
के हुँदैछ झ्याझेर हुँदैछ।
ल यहाँ केदार सङ्केत दाजुले आफ्नो नयाँ कृति अन्तिम साँझमा मलाई केही शब्दहरू लेखिदिनु हुँदैछ। आशीर्वाद सम्झना स्वरूप म उहाँको कृतिसँगै राखिराख्नेछु। जब जब म पल्टाउँछु त्यति बेला म यी शब्दहरू हेर्छु भनेर।
तपाईँलाई त के के भन्ने यार, कवि, गीतकार,
होइन, त्यो सम्बोधन लेख्नुहोस् भने होइन नि दाजु।
होइन आख्यानकार, होइन त्यो त लेख्नै पर्छ, त्यो अपुरो हुन्छ। आख्यान आजको भेट कवि आख्यानकार प्रयास प्रयास भन्छु, प्रयास।
त्यो
ल
प्रयास दुमी गर्दै हुनुहुन्छ।
कस्तो जहाँसम्म राम्रै भएछ लाग्यो है हिजोको भन्दा।
स्मुथ भयो नि दाइ।
होइन, अझै मलाई त गफ तिनजनै बसेर गफ गरौँ, कुरामा कुरा आउँदा साहित्यमै गफ गर्ने हो हाम्रो निस्किहाल्थ्यो भन्ने हो, साहित्यमै निस्किहाल्ने हो भन्ने लागेको थियो।
त्यो पनि हो प्रयास रह्यो। त्यो त अब बाहिर खिच्नुपर्छ भरे।
सबै नर्मल्ली के कुरामा कुरा आउँदा कुरा गर्नु मिठो हुन्छ प्रश्नभन्दा उत्तरभन्दा। अझै यो आधी घन्टामा त के भ्याइन्छ र खास त होइन, खासै केही भन्नै भ्याइँदैन नि, खास कुराहरू त अपार छ नि सर होइन।
ज्यूको होइन। हजुर
अब भर्खर विषय प्रवेश गरे हुन्छ, हामी निस्किनु पर्ने हुन्छ। त्यसो हुनाले
तर मिठो भयो, सबै समेट्नु भयो नि दाइले, मजाले एउटा जर्नी नै कम्प्लिट भयो नि तपाईँको यहाँसम्मको।
सर्ने चाहिँ भयो।
कलम
कवितामा चाहिँ दाइले अलिकति डिस्टर्ब गरिदिनु भयो है।
त्यो जोडिहाल्छ नि, यता हेर्नुभयो त्यही भएर
होइन तर आउँदैन दाइले तपाईँलाई क्यामेरामा फोकस गर्नु भनेको कुरा फ्लोमा बगिरहेको थियो नि त, अनि प्रयास चाहिँ दाइ त्यतिखेर
काटिहालिन्छ नि। केही हुँदैन त्यसले।
ओके, ठिकै पनि हो। अब क्यामेरामा हेर्नुपर्ने, म चाहिँ क्यामेरा छ भन्ने जस्तो थाहा नभएर काम गर्न खोज्छु, त्यही भएर चाहिँ हेर्दिनँ,
साहित्य ए
त्यो हो, त्यो चाहिँ राम्रो, एकदम राम्रो।
अगाडि बढ्छु। खास क्यामेरा छ भनेर हामीले बिर्सिनुपर्छ क्या, नत्र भने यहाँ ओरिजिनालिटी आउँदैन।
साहित्य निरन्तर पनि हाल्नु।
दाजुले एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, यसपालि चेरी फुलेको पत्तै पाउनु भएन र दाजुले।
ल त्यो कोइला लिनुहोस् त, उता कोइला हाल्नुपर्छ, उता कोइला लिनुहोस् न।
कविहरूलाई कहिलेकाहीँ फुल फुलेको नि पत्तै नहुने भएपछि त यहाँ दुईजनाले चाहिँ बिबिक्यूको लागि प्रिपेयर गर्दै हुनुहुन्छ।
हजुर अलिकति सघाउनु पर्छ
हामी तिनजना भनौँ। यहाँ म चाहिँ हल्का भेजिटेबल खाँदैछु र मेमोरिज क्याप्चर हुँदैछ है।
त्यसैमा सकिहाल्छ, हतार त छैन होइन, तर पनि अब काम जाउँ गरेर पनि फोटो पनि उहाँले पहिला त पहिल्यै रेडी गरिरहेको यो त बिहारै आगो फुक्नु पर्ने रहेछ र हामीले किन होला होइन र त्यो प्रकाश गर्दाखेरि ढिलो हुन्छ कि भन्ने भान पनि हो होइन।
कन्टिन्यू। तपाईँको जस्तो टोपी चाहिँ मलाई पनि चाहियो सर, तपाईँको जस्तो टोपी चाहिँ
हजुर
मेरो जस्तो
ए उहाँको ए
डिरेक्टर टोपी हो नि त।
यो भयो बस्नु
यो चाहिँ चेरी फलिरहेछ।
पैँयु हो नेपालमा त पैँयुभन्दा ठुलो हुँदो रहेछ।
ए मासु त्यहाँ राखौँ न।
हामी पैँयु खाएको, अब
पर्दा पर उता माथि पर।
फेरि अलिक मिठो पनि।
लपेटा।
ल हाम्रो उद्घाटन भयो है।
ल
अब हाम्रो उद्घाटन चाहिँ एकदम thank you so much Khupen sir, तपाईँलाई झन् धेरै।
एकदमै के भन्छ, thank you for this, के भन्छ केदार दाई होइन। अब हामीले यो programme गर्दैछौँ।
समर बिबिक्यू त सुरु भइगयो नि
अनि अब नरेश दाई is on his way होइन, नरेश दाई आउँदै हुनुहुन्छ।
एकदम।
अनि निर्विकजी पनि आइपुग्नु पर्ने।
निर्भीकजी पनि आउनुहुन्छ
तपाईँको पोडकास्ट पनि सकियो भर्खरै, जसो तसो गऱ्यौँ है, राम्रो भयो आजको बसाइ।
हो। Thank you so much. आज यो पालिको भेटघाट एकदम विशेष भयो। हिजो पनि मिठो गफगाफ भयो है, बेलुकासम्म रमाइलो लाग्यो है मलाई।
हो नि,
यस्तो भेटघाट चाहिँ कम्तीमा कहिलेकाहीँ कहिलेकाहीँ 6 महिना 3 महिनामा गर्नुपर्छ।
गर्नु पऱ्यो।
खानु मात्रै नभएर भेट्दा मात्रै पनि हुन्छ। यो फेरि दाइहरू अलिक यो यत्रो यो मिलाउनुलाई गाह्रो हुन्छ नि, कहिलेकाहीँ चिया कफी खाएर पनि गफ गर्नुपर्छ। गफ मिठो हो नि भन्छु। होइन दाजु, के कसो हो? यत्रो धेरै झन्झट गर्नु हुँदैन क्या दाजु।
गफ त सकिहाल्छ नि अब, सकिसक्यो ल। भयो भयो भयो, धेरै हो नहाल्नु त।
बरु भेटघाट गरौँ, खानपिन कम गरौँ, भेटघाट बाक्लो गरौँ भनेको। अब यसरी गर्नु थालेपछि भेट्नुलाई गाह्रो पर्छ।
त्यो त हाम्रो खोपेनजीलाई फेरि काम दिनु परेन हौ, उसलाई त्यो चाहिन्छ चाहिन्छ।
हो कि नि दाइ? भेटघाट बाक्लो गरौँ, खानपिनको कम गरौँ बरु भनेको। यो यसरी गर्नु थालेपछि गाह्रो हुन्छ। तर अब दाइको यो तयारीलाई मान्नै पर्छ।
होइन।
अब हामी एक्सेप्ट गरिहाल्छौँ भरै दुई दुई हातले झ्याम झ्याम दारिहाल्ने हो। फेरि हामी नखाने नखाने भन्दै एक्सेप्ट त अब एकदम सम्मानका साथ दाजु।
हो
यो बरपिपलको छायामा बसेर हामी त सुस्तरी थकान मारेको जस्तो लागिरहेछ क्या। यो सिन त्यस्तो आइरहेछ क्या, हेर्नु न। अहिले गिटार पक्रेपछि आउँछ नि फिल सर
धुवाँ सुरु भयो। सुन्नुहोस् त, टिप्दै उता राख्ने गर्नै पर्दैन भयो।
के छ
एकदम।
टिप्दै तपाईँको त्यो सुरु गर्नु न अब, त्यो सुँगुर उसले मासुको धुवाले गर्दाखेरि ठिकै
ल ल दाइ चाहिँ धुवाले अब यहाँ बस्नु सक्नुहुन्न होला, अब एकछिन यतातिर सर्नुपर्छ।
चुइँ चुइँ अब सोलम्बेको आवाज आउनु पऱ्यो।
हाम्रो क्यामेराम्यान आएको छ, डिओपी है, डाइरेक्टर अफ फोटोग्राफी हेरिन्छ होइन, त्यहाँ
डिओपी दाइ एकदम डाइरेक्ट अफ फोटो
हेरिन्छ।
हल्लिएछ, लेबलिङ भएन भने त हुँदैन, केही
के छ होइन, सम्झना चाहिँ
भएन भने त एकदम।
थाहा पाउँदैन।
तपाईँले क्या, तपाईँको थाहा छ, तपाईँको स्कुलिङ जुन छ नि,
ए के हो यो त भएन
हजुर
तपाईँले जुन तरिकाले भन्नुभयो नि, हाम्रो पनि यहाँ त्यही हो कि
ब्रदर, यस्तो हुँदैन,
हो।
सबैजना।
मलाई I don't like जल्नु हुँदैन नि त्यसरी।
के चाहिँ
झिँगा बस्छु भनेको केही
होइन।
पोर्क सेकुवा, पोर्क च्वाचे,
अँ झिँगा बस्दैन, धुवाले गर्दा आउँदैन क्या। के यस्तो बस्छ अर्को समात्ने
च्वाचेको खुसियाली हो फेरि
अलिक च्याप्ने कि यहीँ रहेछ है, यसो डढेन एकछिनमै डढेको छैन होइन।
कुरै नगरौँ।
ए हामी यसलाई त सकिहालौँ, त्यहाँबाट निकालौँ त्यहाँ होइन। नेपालमा तपाईँले रेस्टुरेन्टमा चाहिँ के गरिदिन्छ भन्नुहोस् त ल, एकछिनमा गरिदिन्छ होइन र, स्याप स्याप स्याप।
Thank you. ल चेस दाइ, ल
चेस बडो मिन्ट छ भनेर बुढा कहाँ छ मिन्ट खै?
यो गमलाको पल्लो छेउमा छ ल, सिधै जानुहोस्, लेफ्टको सबभन्दा लास्टको त्यो हो,
चेस मकटेल समरमा यो छ यहाँ pork बनिरहेछ,
left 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 सिधै अगाडि जानुहोस्, सबभन्दा लास्टको टपको गमलामा।
चिकन। अब दाइहरू आइपुग्नु पर्यो, हामी त सुरु गरिहाल्यौँ त। यहाँ एकदम टेबलले पर्खिराख्नु भएको छ है। टेबलमा यहाँ त मेस त सुरु भइसक्यो। घाम फेरि कति घमाइलो लागेको हो सम्म त। यहाँ MP3 छ। यहाँ साग हरियो परियो खानु मन लाग्यो भने यहीँ टिपेर खाए नि भयो।
रायो त खाइसक्यो नि,
हजुर रायो साग त गजबले उमार भएछ। काँक्रा फलाउनु चाहिँ इस्कुस पनि रहेछ दाजु।
यस्तो छ काँक्रा हेरिँदैछ पर्दा
हजुर काँक्रा फलाउनु चाहिँ म खान आउँछु फाम्रो। अब त बाटो चिने, म त खुरखुर आइहाल्छु पो होइन सर?
होइन, भेटघाट गर्नुपर्छ है ब्रदर है।
भेट्नुपर्छ मैले भने अनुसार
यो यसो वर्षमा एकचोटि भेटेर चाहिँ केही हुनेवाला छैन ब्रदर है।
बेला बेलामा अलिक अलिक भेट्नु पऱ्यो यो वर्षमा त एकदम।
त्यसो आज भेटेर हामी कति खुलासा भयौँ, कति कुराहरू आफूमा मनमा लागेको कुराहरू तपाईँहरूले निकाल्नुभयो।
हजुर थाहा भयो। हजुर होइन पोर्क साह्रै मिठो हुन्छ कि, मिठो लागेको हामीलाई साह्रै मिठो भयो त दाइ। लिनु त एक बाइट एउटा लिनुहोस् त यहाँ मेरो भिडियोमा हजुरहरूले खानुभएको एउटा
अचारसँग दिउँ है त यो।
अचारसँग है। ल जुसी मिठो यो स्वाद त ठ्याक्क लागेको है, च्याट्ट छ है।
सबै लागेको है, च्याट्ट भएको रहेछ होइन। ल हो, ठिक भन्नुभएको है।
ल हामीले चाखेपछि सबैलाई मनपर्छ भन्ने हाम्रो दाजुभाइको निष्कर्ष भयो होइन त।
भोलि पनि आइपुग्छ। अब यति भएपछि आउने कुरा अब आउँदैछन्। अब को को आउँछन् रे ब्रदर?
निर्भीक आउनुहुन्छ, नरेश काङमाङ दाई आउँदै हुनुहुन्छ, अन the way हो। खोपेन
अनि अर्को त्यो यहाँ भर्खर मास्टर गर्न आएको
रूपकजी पनि आउनुहुन्छ होला, को को आउनुहुन्छ आज?
जो भयो होइन,
हजुर।
is coming होइन।
ल आज कवि भेला चाहिँ अब जस्तै हुने भयो समरमा चाहिँ।
बेलायतको
बेलायतमा त कविहरूको साहित्यकारहरूको यहाँ जमघट त नामु त एकदम एकदम युग थाम्ने अब
नामुद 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 कविहरू भेला हो क्या, त्यही कुरा हो क्या। हामीभन्दा बेलायतमा युग थाप्ने कोही छैनन् भन्दाखेरि एउटा हँसुरी पनि गर्नु पऱ्यो नि त होइन।
त्यो पनि गर्नु पर्यो। अब त्यसको लागि हामीले कसरत गर्नु पर्यो।
होइन होइन, अब मैले हिजो भनिहालेँ नि, तपाईँको कविता सबै त कहाँ राम्रो हुन्छ र होइन र?
हो हो त, हो त। फेरि कसलाई के मनपर्छ भन्ने पनि त हो होइन, कसलाई के मन पर्ला, कसलाई के मन पर्ला
तर के हो, त्यही हो। तर एउटा न एउटा श्रोताले तपाईँको कविता मन परेर आयो हुन्छ क्या।
पर्छ हो, आफ्नै पाठक हुन्छ।
अनि त्यस्तै यो तपाईँको कविता चाहिँ हजारवटा श्रोताले मनाइदियो भने तपाईँ सन्तोष हुनुहोस् क्या।
हो
हामी पहिलाको जस्तो एकैचोटि ओहो माथि पुग्नु जरुरी छैन क्या, हामीले सन्देश दिने हो, देखेको जानेको होइन, that's it हजुर है।
ओहो एकदम
तर कविता चाहिँ कविता जस्तो हुनु पऱ्यो कि होइन।
हो एकदम एक्ज्याक्टली। खोपेन सर तपाईँले यो टेस्ट गर्नुहोस् त प्लिज।
तर त्यो चाहिँ कहाँबाट आउँछ थाहा छैन।
यस्तो बवाल पोल्नु भएछ, यस्तो राम्रो भएछ कि यो म्यारिनेट पनि सबै पर्फेक्ट भएछ क्या, पोलाइ म्यारिनेट। अब खानु न सर, लु एउटा टेस्ट गरिहाल्नुहोस् त। आमा दाजुभाइले त यहाँ चेयर्स हानिसक्यो त।
कुन चाहिँ हो मेरो?
मकतेल खाने रे, मैले भने ककटेल मात्रै थाहा छ त, मकतेल चाहिँ के हो भाइ? जाउँ न बजार भन्नुभयो क्या। भोलि बजार गएर स्याट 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 किनेर ल्याएको है। खोइ त्यसको भाँडा चाहिँ ए परिराख्नु भएको दर्शन
मोकटेल त परै छुट्यो, यहाँ आइसक्यो, चिज बनेर आइसक्यो। मोकटेल त टेस्टी भएछ हौ।
मैले त आइस
त्यो हजुर लिँदैछु हजुर।
ल
कविता त राम्रै लेख्नुहुन्छ, खाइबाट पनि देखिन्छ क्या
हाल्नु त,
म
कविले चाहिँ कति राम्रो
ल रिभ्यू
त मैले सर्वहारा।
कति राम्रो कविता लेख्छ भन्ने कुरा होइन यार।
दिनुहोस् त, फिडब्याक आफैलाई
खुवाइ त एकदमै भएन त यार, क्यामेरातिर हेरेर टक्क दिनुपर्ने
ए एनिवे मिठो छ, टेन्डर, म्यारिनेसन एकदम।
ठिक छ? तपाईँलाई ठिक लाग्यो भने आज जति पनि पाहुना आउनुहुन्छ उहाँहरूलाई ठिक लाग्ने छ है।
यो यसो तातो खाना,
दाजुभाइले त सदर गरिसक्यौँ अघि, दुईजनाको एग्री
हो।
यसो तातो तातो खाना
पर्फेक्सनको हामीले 10मा 10 दिइसक्यौँ है स्टार, 10मा 10।
टेनमा टेनै दिने आफूले आफैलाई। होइन ल हेर्नु त।
ओहो ल पल्टाउँ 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 हो।
ए सरी,
उयो यिनीहरू डढेछ अहिले। ऊ ला यहाँ राख्नु सकेको छैन।
युकेमा कति गर्मी बढेछ भन्ने कुराहरू यहाँ आइसबाटै थाहा हुन्छ।
आउँछ नि फुल
अब हाम्रो सबै बिबिक्यू सबै सकिएर अलिअलि टेस्ट पनि गरेर यहाँ त होइन मतलब ए हुँदैछ, फर्स्ट फेज सकियो।
सकिएको त छैन यार। के अहिले फर्स्ट पेज चाहिँ सकियो। अब यो चाहिँ पाक्दैछ, त्यहाँ हेर्नु पर्दैन, रड्यो भने
म त पाकिसक्यो भन्ने चाहिँ बुझेँ। र अब यहाँ एकछिन हामी ब्रेकमा चाहिँ म्युजिक सुन्छौँ है त। ल
सुरु भइसकेको हो। एकछिन एकछिन ल है, एकछिनै बनाउनु ल सुरु ल।
Poet musician.
ओहो यार
आवाजले मग्न निन्द्रामा जो गीत भर्छ, यो चिसो उसिलो कुहिरोमा
भन त कालो आयो यार।
कुराहरूको एम्बुसले जो सधैँ तर्साउने गर्छ। लाग्छ आज भोलि तर्सेर बाँच्नु मात्र, लाग्छ आज भोलि तर्सेर बाँच्नु मात्र। म ती स्वादलाई यादमा भर्छु, म ती स्वादलाई यादमा भर्छु, र आँखामा उज्यालो छर्छु यो भुइँ उज्यालोमा।
अब कति चाँडो सिधाइदिएको यार।
Wow wow wow, thank you so much, thank you so much.
यो त अब यसलाई अझै बनाउनु पर्छ।
झन्डै हानेको डोल्मा दिदीको होटलमा सोल्टिनी कान्छीले तानेको। Base camp, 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 base camp. लुक्लामा थुक्पा खाएर लागियो बाटो नाम्चेको, डोल्मा दिदीको होटलमा ट्याङ्करमा बास बसियो। दोभाने उकालो भिरै भिर खसिन्छ दुधकोसी भन्ने पिर। तोप डाँडा पुगी बिसाइयो, नाम्चे डाँडामा सुसाइयो। Base camp, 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 base camp. Shout out to Shiv मुखिया दाई है, यो चाहिँ शिव मुखियाको दाईको स्वरमा छ नि फेरि।
बाबा, thank you so much Kupen दाई।
compose चाहिँ मै नै टाइपको होइन।
कुपेन सर, ल।
नतारिए।
Well done, well done, well done.
ठिकै होइन?
Clap, clap.
गोलीले माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले चाहिँ तल डी माइनर।
त्यसपछि उ गर्नुपर्छ चाहिँ नि।
यहाँ तिनजना गफ गर्दै हुनुहुन्छ।
कार्यक्रम स्ट्यान्डर्ड
अन्तमा दाजुले हार्दिक धन्यवाद कविहरूलाई दिने। हामीले सानो सानो सीमाहीन बिम्बहरू कति
उहाँहरू त धेरै लागि पर्ने मान्छे हो, नगर्नु न।
कति गऱ्यौँ।
ल, अब हाम्रो कुराहरू अब यस्तै हो।
कसले न्यु खोज्यो त्यस्तोमा?
आज भेटघाट भयो, विशेष छलफल भयो।
आफ्नो गोजीको पैसा लाउने, बिक्री हुँदैन, उठ्दैन पनि।
त्यही हो। अब हामी कोही बस्छौँ, कोही लाग्छौँ।
अब हामी
त्यही भएर धेरै बातचित भयो। त्यो बातचितहरू पर्सनल भएकोले हामीले राख्न मिलेन। मैले धेरै बातचितहरू भए, त्यो आन्तरिक कुराहरू राखिँदैन, त्यही भएर यो छुट्टी। अब आन्तरिक कुराहरू सक्यो।
अलिक दुःख लागेको छ हामीलाई, होइन?
हेलो दाजु, ढिलो आइपुग्नु भयो। मेरो भिडियो गरिरहेको थिएँ अघि, कन्टिन्युटीमा आउनुहुन्छ है। लु दाजु, नरुत्यासँग धेरै भेटियो, आन्तरिक कुराहरू धेरै भए।
होइन, यसो सिक्का हानिदिनुहोस्।
ल, दाइले मलाई यहाँ ट्रेन स्टेसनसम्म छोडिदिनु भयो। हाम्रो समरको भेटघाट यहीँ टुङ्गिएको छ। Thank you so much. अब अरू हाम्रो आजको मिटिङले के के हुन्छ कार्यक्रमहरू त्यो हेर्दै रहनुहोस्। अब इन फ्युचर अब हामी केही प्रोग्रामहरू गर्छौँ, त्यही हो।